यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। थाहा छैन आज तपाईँ आफ्नो जीवनको कुन सिजनबाट जाँदै हुनुहुन्छ। अनि हामीले प्रभुमाथि विश्वास गर्छौँ र हरेक कुराहरूमा चाहिँ हामी उहाँमाथि भरोसा गरिरहेका हुन्छौँ। अनि हामीले सधैँ एउटा अर्थपूर्ण जीवन जिउन चाहन्छौँ, एउटा प्रभावकारी जीवन जिउन चाहन्छौँ र एउटा असल सेवकाई चाहिँ गर्न चाहिरहेका हुन्छौँ। अनि हामीले त्यही लक्ष्य बनाएर हामी अघि बढिरहेका हुन्छौँ र त्यसरी अघि बढ्दै गर्दाखेरि कहिलेकाहीँ त्यो लक्ष्य, हामीले जुन लक्ष्य लिएर अघि बढिरहेका हुन्छौँ, त्यो किसिमको लक्ष्य चाहिँ हामीले पाउँदैनौँ अनि सबै विपरीत भएको हामी देख्दछौँ। अनि हाम्रो जीवन कालखण्डमा कुनै न कुनै बेला हामीले त्यो किसिमको असफलताको घडी अनि त्यो अवस्थाबाट हामी गुज्रिएका हुन्छौँ। अनि जसले गर्दाखेरि हाम्रो हृदय चाहिँ टुट्छ, हाम्रो मन चाहिँ रुन्छ अनि हामीलाई परमेश्वरसँग प्रश्न गर्न मन लाग्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? अनि यदि तपाईँहरू पनि आज त्यही प्रश्न सोध्दै हुनुहुन्छ र जीवनको त्यही अवस्थामा हुनुहुन्छ भने आजको वचन चाहिँ तपाईँ र मेरो लागि हो। अनि हामी आज जसको विषयमा हेर्न जाँदैछौँ उनको कहानीसँग हाम्रो जीवनको कालखण्डमा कुनै न कुनै अवस्थालाई हामीले जोडेर हेर्न सक्छौँ। मसँगै हजुरले रुथको पुस्तक पल्टाउन सक्नुहुनेछ। रुथको पुस्तक अध्याय 1। यहाँ चाहिँ नाओमी र रुथको विषयमा लेखिएको छ। म सरस्वती हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एउटा मानिस आफ्नी स्वास्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी स्वास्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किलोन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रादीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। यसको अलिकति पृष्ठभूमि हजुरहरूलाई म बताउन चाहन्छु। इजरायलमा चाहिँ लगभग 330 वर्षसम्म चाहिँ राजाहरू थिएनन् र ती समयमा चाहिँ न्यायकर्ताहरूले चाहिँ शासन गर्दथे। 1380 बिसीदेखि लिएर 1050 बिसीसम्म चाहिँ 330 वर्षसम्म चाहिँ न्यायकर्ताहरूले चाहिँ इजरायलमा शासन गरेका थिए र त्यो समयमा चाहिँ राजाहरू थिएनन्। अनि त्यसै समयमा एकजना एलिमेलेक नाउँका एकजना व्यक्तिले चाहिँ आफ्नी श्रीमती नाओमी र दुई छोराहरूलाई लिएर बेथलेहेमबाट मोआबतिर गएको यो घटना हामीले यहाँ पाउन सक्छौँ। अनि त्यहाँ जुन ठुलो अनिकाल परेको हुनाले त्यो अनिकालबाट बच्नको लागि बेथलेहेम छोडेर चाहिँ मोआब गएका हामी पाउँछौँ। थाहा छैन यो डिसिजन कसले गर्यो, श्रीमान एलिमेलेकले नै गरेका थिए अथवा नाओमीले गरेकी थिइन्, त्यो कुरा यहाँ रेकर्ड गरिएको छैन। तर उनीहरूले बेथलेहेम छोडेर चाहिँ मोआब गएका छन्। अनि 10 वर्षसम्म त्यो मोआब भन्ने देशमा उनीहरू बसेको कुरा हामी यहाँ पाउँछौँ। र नाओमीले सबैभन्दा पहिले आफ्नो लोग्नेलाई गुमाउँछिन् र फेरि केही वर्षपछि आफ्ना दुई छोराहरू पनि उनले गुमाएकी छन्। अनि 6 पदमा परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे।
तब आफ्ना दुई बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीलाई भनिन्, तिमीहरू दुवै आफ्नो आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून् अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँगै जानेछौँ। तर नाओमीले चाहिँ त्यो कुरालाई स्वीकार्दिनन्, किनकि अब उनीसँग कुनै पनि उपाय थिएन। जो एकजना श्रीमान हुनुहुन्थ्यो जसले चाहिँ कमाएर खुवाउनुहुन्थ्यो, श्रीमान पनि बितिसक्नु भएको अवस्था, अनि जुन छोराहरू थिए छोराहरू पनि बितिसकेको अवस्था हामीले यहाँ देख्छौँ। र अब उनको लागि कुनै पनि विकल्प छैन कि त्यही विदेशी भूमिमा चाहिँ नोकर बनेर बस्नु पर्थ्यो, कि आफ्नो शरीर चाहिँ वेश्या बनेर बेच्नु पर्थ्यो, कि बाटोमा मगन्ते भएर चाहिँ बस्नु पर्थ्यो एउटा जीविकोपार्जन गर्नको लागि। अनि त्यो कारणले गर्दाखेरि म आफै आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थामा छैन भने मैले तिमीहरूलाई चाहिँ कसरी पाल्न सक्छु? त्यसैले तिमीहरू आफ्नै मानिसहरूका आफ्नै देशमा फर्केर जाऊ भनेर नाओमीले ती दुई बुहारीहरूलाई भन्छन्। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनाले म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भएर मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन, होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ, मेरो भाग्य खोटो छ। त्यसैले छोरीहरू तिमीहरू आफ्नै देशमा आफ्नै मानिसहरू कहाँ फर्किजाऊ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। यो रुथको यो अभिव्यक्तिले मेरो हृदयलाई छोयो। ओर्पा फर्केर आफ्ना मानिसहरू कहाँ जान्छन्, आफ्नो देशमा जान्छन्, तर रुथ चाहिँ आफ्नै सासूसँग नै जानको लागि दृढ सङ्कल्प गरेर उनले यो कुराहरू बताउँछिन्। मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनेनन्। अनि साँच्ची नै रुथले चाहिँ आफ्नी सासू नाओमीलाई नछोड्ने र मृत्युसम्म नै उनी जाने, नाओमीसँगै रहने कुरा यहाँ व्यक्त गरेकी छन्। अनि ती दुवैजना हिँडे र बेथलेहेम आइपुगे। जब तिनीहरू बेथलेहेम आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? अनि नाओमीको शाब्दिक अर्थ चाहिँ सुखी अर्थात् मिठो। अनि वास्तवमा ती आइमाईहरूले नाओमीलाई देखेर यो जुन प्रश्न गर्दै थिए त्यो प्रश्न चाहिँ एउटा सकारात्मक प्रश्न थिएन, यो चाहिँ एउटा नकारात्मक दृष्टिबाट गरिएको प्रश्न थियो। किनकि नाओमी उनी जुन अवस्थामा गएकी थिइन् फर्किँदाखेरि त्यो अवस्थामा थिएनन्, किनकि आफ्नो एकमात्र लोग्ने पनि गुमाएकी थिइन् र आफ्ना दुई छोराहरू पनि उनले गुमाइसकेको अवस्था, अनि एउटा उनी भरिपूर्ण भएर गएको अवस्था थियो, तर यहाँ चाहिँ उनी एउटा रित्तो भएर फर्किएको अवस्था छ। अनि एउटा तितोपनले भरिएर एउटा हृदय टुटेको व्यक्ति अनि मन टुटेको व्यक्ति भएर चाहिँ उनी फर्केकी थिइन्। अनि त्यसैले ती आइमाईहरूले चाहिँ खिसी टिउरी गर्दै भनेका थिए, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई सुखी स्त्री नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। त्यसैले मलाई नाओमी होइन, मलाई मारा भन। माराको शाब्दिक अर्थ चाहिँ दुखी अर्थात् तितो, अनि मलाई मारा भन। अनि यो 21 पद हेर्दै गर्दाखेरि म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। आज तपाईँ र म कतिपटक प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ, प्रभु येशू ख्रीष्टमाथि हामीले भरोसा राख्यौँ ताकि म एउटा अर्थपूर्ण जीवन पाउन सकूँ, म एउटा प्रभावकारी जीवन पाउन सकूँ, अनि मैले चाहिँ एउटा असल सेवकाई, एउटा प्रभावकारी सेवकाई गर्न सकूँ भनेर एउटा सोच र लक्ष्य लिएर हामी अघि बढ्यौँ। तर त्यसको विपरीत हाम्रो जीवनमा भएको छ भने र तपाईँ र मलाई त्यो प्रश्न जसरी नाओमीले गरेकी थिइन् त्यही किसिमको प्रश्न तपाईँ र मलाई पनि गर्न मन लाग्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? म त भरिएर गएको थिएँ, तर म रित्तिएर फर्केको छु। अनि हामी कतिपटक मण्डली आएका छौँ, हामी भरिन चाहन्छौँ, तर हामी हरेक हप्ता मण्डली आउँछौँ, भेटी दशांशहरू पनि दिन्छौँ, मण्डलीका हरेक गतिविधिहरूमा पनि संलग्न भइरहेका हुन्छौँ, र पनि हाम्रो जीवनमा सधैँ निराशा, अशान्ति अनि रित्तोपना, दुःख, कष्ट, पीडा आइराखेको हुन्छ भने अनि त्यो अवस्थामा तपाईँ र मलाई पनि सोध्न मन लाग्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? अनि यहाँ नाओमीले म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। अनि हामी चाहिँ यो मानिस जातिको स्वभाव नै के छ भने हामी आफू निर्णय गर्छौँ, हामी गल्ती गर्छौँ अनि परमेश्वरलाई चाहिँ दोष लगाउँछौँ। अनि यो 21 पद पढ्दै गर्दाखेरि नाओमीको जीवनलाई हेर्दै गर्दाखेरि हामी यहाँ नाओमीको जीवनबाट दुईवटा गल्तीहरू हामी यहाँ देख्न सक्छौँ। पहिलो गल्ती चाहिँ उनले जुन ठाउँमा जानु नपर्ने थियो त्यो ठाउँमा उनी गएकी छन्। उनले बेथलेहेम, परमेश्वरको घर, बेथलेहेमको अर्थ हुन्छ परमेश्वरको घर, परमेश्वरको घरलाई छोडेर उनी चाहिँ विदेशीहरूको देश मोआब भन्ने देशमा गएकी छन्। The wrong direction always leads to the wrong destination. गलत दिशाले सधैँ गलत गन्तव्यमा पुर्याउँछ। यदि मेरो गन्तव्यमा पुग्नुपर्ने ठाउँ त्यो कर्नर हो भने म चाहिँ यो दिशातिर नगइकन म उल्टो दिशातिर गएँ भने पक्कै पनि म त्यो मैले इच्छा गरेको दिशातिर, मैले इच्छा गरेको ठाउँमा म पुग्न सक्दिनँ। त्यसैले हामी जुन ठाउँमा पुग्ने इच्छा गरेका छौँ त्यो ठाउँमा पुग्नको लागि चाहिँ हामीले राइट डिरेक्सन, सही दिशा चाहिँ पक्रिनु पर्ने हुन्छ। अनि यहाँ नाओमीले जुन बेथलेहेम परमेश्वरको घरलाई चाहिँ छोडेर मोआब भन्ने देशमा गएकी छन्। थाहा छैन त्यो डिसिजन उनको श्रीमानले गर्नुभयो अथवा उनी आफैले गरिन्, तर केही समयको अनिकालबाट बच्नको लागि, एउटा क्षणिक अनिकालको समस्याबाट छुटकारा पाउनको लागि परमेश्वरको घरबाट उनीहरू निस्केर विदेशीहरूको देश मोआबमा गएका थिए। अनि मोआब विषयमा भजन सङ्ग्रह 60:8 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, मोआब देश चाहिँ मेरो लागि पानीको बाटा हो। अनि त्यो पानीको बाटा हो भन्दै गर्दाखेरि जब मेरो खुट्टा चाहिँ, मेरो गोडा चाहिँ फोहोर हुन्छ, त्यो फोहोर धुने ठाउँ हो। परमप्रभु परमेश्वरले भन्नुभएको छ, मोआब देश चाहिँ मेरो गोडा धुने, मेरो फोहोर गोडा धुने ठाउँ हो, पानीको बाटा हो। किनकि मोआब देशका मानिसहरूले चाहिँ किमोस भन्ने देवतालाई, जो चाहिँ बेल देवता जस्तै किमोस भन्ने देवतालाई मान्दथे। अनि किमोसको अर्थ हुन्छ नाश गर्ने वाला, डिस्ट्रोयर। अनि भर्खरै जन्मेको बालकदेखि लिएर ठुला मानिसहरूसम्म चाहिँ बलिको रूपमा त्यो किमोस भन्ने देवतालाई चढाउँथे, त्यो जो चाहिँ परमेश्वरको विरुद्धमा थियो र परमेश्वरले ती कुराहरू रुचाउनुहुन्न थियो। अनि मोआबीहरूले चाहिँ त्यो किमोस भन्ने देवतालाई चाहिँ पूजा गर्थे, पुज्थे, र त्यो चाहिँ परमेश्वरले रुचाउनुहुन्न थियो, किनकि त्यो किमोस भन्ने देवतालाई चाहिँ उनीहरूले मानिसको बलि चढाउँथे र परमेश्वरले चाहिँ मानिसको बलि चढाएको रुचाउनुहुन्न। अनि त्यस्ता मानिसहरूसँग सङ्गत गर्न चाहिँ नाओमी र उनको घराना गएको थियो। अनि उनीहरू जुन दिशामा गएर जुन गलत गन्तव्यमा पुगेका थिए, त्यो गलत गन्तव्यले गर्दाखेरि उनको जीवनमा यो किसिमको अवस्था आएको थियो। तर उनले आफूले गरेको गल्तीलाई देख्दिनन्, तर उनले चाहिँ परमेश्वरलाई दोष लगाउँछिन् र भन्छिन्, परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ, त्यसैले मलाई किन नाओमी भन्छौ? अनि आज तपाईँ र मलाई पनि त्यस्तै लाग्छ। हामी कतिपटक एउटा असल मान्छे बन्नको लागि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, मण्डलीमा आउँछौँ, अनि हप्ताहरू बित्छन्, महिनाहरू बित्छन्, वर्षहरू बित्छन्, कुनै पनि परिवर्तन भएको देखिँदैन। अनि पहिलेको अवस्थाभन्दा झनै गई गुज्रेको अवस्थाहरूबाट गइरहेको देखिन्छ। जुन समयमा हाम्रा आफन्त थिए, सबै मानिसहरूले चाहिँ हाई हाई गर्थे, ती आफन्तहरू पराई भएका छन्, आफ्ना मित्रहरू शत्रु भएका छन्। अनि भन्न मन लाग्छ, प्रभु किन यस्तो? प्रभु तपाईँ कहाँ हुनुहुन्छ? प्रभु मलाई किन यस्तो? मैले त तपाईँमाथि विश्वास गरेको थिएँ, मैले त तपाईँमाथि भरोसा राखेको थिएँ, तपाईँलाई पछ्याउनको लागि मैले हर किसिमको प्रयास गरिरहेको थिएँ, र पनि किन यस्तो? मलाई किन यो किसिमको रित्तोपना, मलाई किन यो किसिमको निराशा, अनि मलाई किन यो किसिमको अशान्ति, किन मैले यो जीवनमा यो किसिमको तितोपना भोगिरहेको छु? अनि नाओमी भन्छौ, परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। अनि आज तपाईँ र मैले परमेश्वरको विषयमा कस्तो दृष्टिकोण राखेका छौँ, त्यसले तपाईँ र मैले जीवनलाई हेर्ने दृष्टिकोण निर्धारण गर्छ। यदि तपाईँ र मैले परमेश्वरको विषयमा गलत अथवा विकृत दृष्टिकोण राखेका छौँ भने तपाईँ र म एउटा विकृत जीवनमा गएर चाहिँ टुङ्गिन्छौँ। यदि तपाईँ र मैले परमेश्वरप्रति अथवा परमेश्वरको विषयमा सही दृष्टिकोण राखेका छौँ भने हामी सही जीवनमा गएर टुङ्गिन्छौँ। त्यसैले तपाईँ र मैले परमेश्वरलाई हेर्ने दृष्टिकोणले तपाईँ र मेरो जीवनको दृष्टिकोण, जीवनप्रति हेर्ने दृष्टिकोण चाहिँ निर्धारण गर्छ। यदि तपाईँ र मैले परमेश्वरलाई चाहिँ आकाशको कुनै कुनामा बस्नुभएको एउटा बुढो मानिस, लामो लामो कपाल भएको, दारी जुङ्गा सेतै फुलेको एउटा बुढो मानिस जसले चाहिँ आकाशको कुनामा बसेर यो सारा ब्रह्माण्ड चाहिँ चलाइरहनु भएको छ भनेर त्यो खालको दृष्टिकोण हामीले राखेका छौँ भने त्यो एउटा गलत दृष्टिकोण हो। र सही दृष्टिकोण परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ चाहिँ सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर सबै ठाउँमा एकैचोटि उपस्थित हुन सक्नुहुन्छ। अहिले तपाईँ र मेरो बिचमा पनि परमेश्वर उपस्थित हुनुहुन्छ, किनकि परमेश्वर आत्मा हुनुहुन्छ र साँचो आराधकहरूले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्दछन्। अनि साँच्ची नै आज तपाईँ र मैले परमेश्वरको विषयमा राखेको दृष्टिकोणले तपाईँ र मैले जीवनलाई हेर्ने दृष्टिकोण निर्धारण गर्छ। अनि यहाँ अलिकति भने पनि नाओमीले परमेश्वरलाई सही प्रकारले सम्बोधन गरेकी छन्। सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ, दोषै लगाएर भने पनि उनले सर्वशक्तिमान परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरालाई उनले आत्मसात गरेकी छन्। सर्वशक्तिमान जसको ओरिजिनल हिब्रू शब्द एल्सादाई हो। एल्सादाईको शाब्दिक अर्थ एम्पल, एडिक्वेट अर इनफ। तपाईँ जस्तो सुकै विषम परिस्थितिबाट जानुभए तापनि परमेश्वर चाहिँ प्रशस्त हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मैले जसरी उहाँलाई लिएका छौँ उसरी नै तपाईँ र मैले पाउँछौँ र तपाईँ र मलाई जहिले उहाँको खाँचो पर्छ त्यहिले नै हामीले उहाँलाई पाउँछौँ। त्यो हुनाले एल्सदाईको शाब्दिक अर्थ चाहिँ God is exactly what you need when you need him. परमेश्वर त्यो हुनुहुन्छ जसरी तपाईँले उहाँलाई लिनुभएको छ र जहिले तपाईँलाई उहाँ चाहिन्छ। त्यसैले यदि तपाईँले परमेश्वरलाई चाहिँ सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो प्रभु हुनुहुन्छ अनि एकमात्र उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि एकमात्र शान्तिको राजकुमार परमेश्वर हुनुहुन्छ र जसले चाहिँ यो हामीलाई सारा मानिसहरूलाई चाहिँ प्रेम गरेर आफ्नो एकलौटे पुत्रलाई पनि बाँकी नराखी हाम्रो लागि दिनुभयो, जो चाहिँ कलवरी क्रुसमा मर्नुभयो, तपाईँ र हाम्रो पापको लागि बलि भएर उहाँ कलवरी क्रुसमा मर्नुभयो र त्यो कलवरी क्रुसमा मरेर तपाईँ र हाम्रो सबै पापहरूबाट हामीलाई क्षमा गर्नुभयो र उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामी जस्तो सुकै अवस्थामा भए तापनि, हामी जस्तो सुकै कठिन परिस्थितिबाट गए तापनि, हाम्रा जीवनमा जुनसुकै विषम सिजनहरू आए तापनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ, तपाईँ र मसँगै हुनुहुन्छ र परमेश्वर हामीहरूको बिचमा बास गर्नुभएको छ। हामी जतिसुकै बिरामी भए पनि उहाँले हामीलाई निको पार्न सक्नुहुन्छ। हाम्रो मनमा जतिसुकै अशान्ति भए पनि उहाँले हामीलाई शान्ति दिनुहुन्छ, किनकि उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि हामी जतिसुकै रित्तो भए पनि, हाम्रो तितोपन भए तापनि, हाम्रो हृदयहरू टुटेको भए तापनि, हाम्रो मनहरू दुखेको भए पनि उहाँले हामीलाई निको पार्नुहुन्छ भनेर विश्वास गर्नुभयो भने परमेश्वर यति नै खेर अहिले नै तपाईँ र मसँग पवित्र आत्माद्वारा बोल्नुहुन्छ। त्यसैले आज तपाईँ र मैले परमेश्वरलाई हेर्ने दृष्टिकोणले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँदछ, तपाईँ र मेरो जीवनमा बदलाव ल्याउँदछ। आज हप्तौँ, महिनौदेखि, वर्षौँदेखि मण्डली आइरहेको छु, सङ्गति गरिरहेको छु, परमेश्वरसँग सङ्गति गरिरहेको छु, अनि दशांश भेटीहरू राखिरहेको छु, मण्डलीका हरेक गतिविधिहरूमा म समावेश भइरहेको छु, तर मेरो जीवनमा किन बदलाव आउँदैन? मेरो जीवनमा किन सधैँ अशान्ति हुन्छ? मेरो जीवनमा सधैँ किन रित्तोपन मात्र हुन्छ? मेरो जीवनमा सधैँ किन तितोपना मात्र आउँछ? मलाई हरेक समय किन चिन्ता र फिक्री मात्र हुन्छ? किन म एकदम बेचैन हुन्छु भन्ने लागिराखेको छ भने तपाईँ र मैले जुन रूपमा परमेश्वरलाई चिन्नु पर्ने थियो त्यो रूपले हामीले परमेश्वरलाई चिनेकै नै छैनौँ। त्यही हुनाले तपाईँ र मैले परमेश्वरको विषयमा राखेको दृष्टिकोणले तपाईँ र मेरो जीवनमा बदलाव आउनुपर्छ। तपाईँ र मेरो जीवनमा बदलाव आउनुपर्छ। अनि नाओमीले यो सर्वशक्तिमानले भनेर दोष लगाउँदै गर्दाखेरि अनि हामी रुथको अध्याय 2 अनि 3 गर्दै हामी पढ्दै जाने भने अनि जब हामी 4 अध्यायमा आउँछौँ त्यहाँ रुथको बोआजसँग भेट हुन्छ र बोआजसँग विवाह हुन्छ। अनि बोआज चाहिँ एउटा ईश्वर भक्त अनि धनी र ह्यान्डसम मानिस हुनुहुन्छ। अनि आज सारा सबै स्त्रीहरूले चाहने पुरुष जो चाहिँ आफ्नो श्रीमान होस् भनेर चाहने पुरुषमा यही तीनवटा क्वालिटी देख्न चाहनुहुन्छ। त्यो मानिस ह्यान्डसम होस्, धनी होस् र ईश्वर भक्त, परमेश्वरसँग डर मान्ने होस्। त्यो हुनाले ह्यान्डसम, ईश्वर भक्त र धनी बराबर असल श्रीमान। अनि यहाँ परमेश्वरले रुथलाई त्यो असल श्रीमान दिनुभएको छ। रुथ 4 अध्यायको 13 देखि म पढ्न चाहन्छु। यसरी बोअजले रुथलाई लगेर तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेवार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। यो रुथको विषयमा ओर्पाले त उनलाई छोडेर गइन्, तर रुथले मृत्युले बाहेक अरू केही चिजले अलग गर्न सक्दैन भनेर रुथ चाहिँ नाओमीसँगै टाँसिएर बेथलेहेम फर्केकी थिइन्, परमेश्वरको घरमा फर्केकी थिइन् र नाओमीकै परमेश्वरलाई उनले आफ्नो परमेश्वर मानेकी थिइन्। र हामी यहाँ देख्न सक्छौँ, 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसरी त्यसको धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एउटा छोरो भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बाबु र दाउदका बाजे थिए। अनि ओबेदको अर्थ हुन्छ परमेश्वरको सेवक, the servant of God. अनि ओबेदको छोरा यिशै, यिशैको छोरा दाउद, दाउदको छोरा सोलोमन हुँदै अन्तिममा याकुब, याकुबको छोरा जोसेफ, जोसेफको छोरा जोसेफ, मरियमको श्रीमान जोसेफ र जोसेफको छोरा येशू ख्रिस्ट। 30 पुस्तापछि, हजारौँ वर्षपछि त्यही परमेश्वरले आफ्नो शक्ति प्रसार गर्दै, प्रवाह गर्दै तपाईँ र मलाई प्रेम गरेर प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभयो। नाओमीको त्यो रित्तोपना, तितोपनाबाट परमेश्वरले काम गरेर जसरी बोअज र रुथलाई ओबेद भन्ने सन्तान दिनुभयो, अनि ओबेदबाट यिशै, यिशैबाट दाउद र दाउदकै वंशबाट येशू ख्रिस्ट आउनुभयो। 30 पुस्तापछि, हजारौँ वर्षपछि, अनि तपाईँ र मेरो पापको निम्ति कलवरी क्रुसमा उहाँले रगत बगाउनुभयो र हाम्रा सबै पापहरूबाट उहाँले छुटकारा दिनुभयो, क्षमादान दिनुभयो। त्यसैले उहाँ चाहिँ हाम्रो एकमात्र प्रभु र मुक्तिदाता हुनुहुन्छ, एकमात्र प्रभु र मुक्तिदाता हुनुहुन्छ। त्यसैले आज तपाईँ र मेरो लक्ष्य कतातिर छ? तपाईँ र म कुन दिशातिर गइरहेका छौँ? यदि हामी सही दिशातिर गइरहेका छौँ भने हामी सही गन्तव्यमा पुग्छौँ। यदि हामी गलत दिशातिर लागेका छौँ भने हामी गलत गन्तव्यमा पुग्छौँ। र तपाईँ र मेरो परमेश्वरप्रति कस्तो दृष्टिकोण छ? परमेश्वरलाई हेर्ने दृष्टिकोणले तपाईँ र मेरो जीवनलाई हेर्ने दृष्टिकोणमा बदलाव लिएर आउँदछ। त्यसैले आज हामी संसारका कुराहरूप्रति मन लगाएका छौँ कि माथिका कुराहरू, परमेश्वरका कुराहरूप्रति मन लगाएका छौँ? हामी मनन गरौँ। यदि हामीले माथिका कुराहरूलाई मन लगाएर हाम्रो गन्तव्यलाई परमेश्वरको कुराहरूप्रति ध्यान लगाएर हाम्रो गन्तव्य चाहिँ परमेश्वर पितासम्म पुग्ने हामीले त्यो गन्तव्य बनाएका छौँ भने हामी पक्कै पनि हाम्रो गन्तव्य, सही गन्तव्यमा हामी पुग्छौँ। तर हामी संसारका थोकहरूलाई हेरेर र ती कुराहरूकै नक्कल गर्दै हामी बसिरहेका छौँ भने पक्कै पनि हामी गल्ती गन्तव्य, गलत गन्तव्यमा हामी पुग्छौँ। हामीले स्पष्टसँग देख्यौँ, नाओमीले बेथलेहेमबाट मोआब गइन्, जुन चाहिँ त्यसैकै कारण उनी फेरि मोआबबाट बेथलेहेम रित्तै फर्केकी छिन्। त्यसैले आज तपाईँ र म मोआबतिर जाँदैछौँ कि बेथलेहेमतिर? यदि मोआबतिर हिँड्दैछौँ भने हामी बेथलेहेमतिर फर्क्यौँ, बेथलेहेमतिर फर्क्यौँ। आमेन।